के तपाईलाई थाहा छ आकाशमा 200 घण्टासम्म उडिरहन सक्ने चरा कुन होला? पृथ्वीमा रहेको एउटा यस्तो गाउँ जुन बादलभन्दा पनि माथि रहेको छ। के तपाईँ विश्वास गर्नुहुन्छ अब जो कोही पनि चन्द्रमामा सजिलै जान सक्छ भन्दा? आज हामी यस भिडियोमा यस्तै 20वटा रोचक फ्याक्ट्सहरू हेर्न गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। Fact number 20। Video हेर्ने मध्ये हामी धेरैजनाले दारी काट्ने यानि कि सेभिङ गर्ने गर्छौँ र यदि सेफ्टी रेजरको प्रयोग गर्नुहुन्छ यदि तपाईँले भने ब्लेडको पनि प्रयोग गर्नुहुन्छ। तपाईँले कहिले सोच्नु भएको छ ब्लेडको डिजाइन अहिलेसम्म पनि किन चेन्ज भएको छैन होला? यसको बारेमा बुझ्न हामी करिब 122 वर्ष अगाडि जानुपर्ने हुन्छ, जहाँ सर्वप्रथम 1901मा जिलेट कम्पनीका फाउन्डर किम क्याम जिलेटले विलियम निकर्सनको सहयोगमा सेफ्टी रेजर बनाएका थिए र त्यही वर्ष उसले रेजर ब्लेडलाई डिजाइन गर्ने अनुमति पनि पाएका थिए, जसको कारणले सुरुवातबाट नै जिलेट कम्पनीले राम्रो मार्केट लिन सुरुवात गर्यो र पछि पनि अन्य कम्पनीहरूले ब्लेड बनाए, तर जिलेट कम्पनीको स्ट्यान्डर्ड डिजाइनलाई भने फलो गर्नै पर्ने बाध्यता भएकोले अहिलेसम्म पनि हामीले ब्लेडको डिजाइनलाई एउटै देख्न सक्छौँ। फ्याक्ट नम्बर 19। हाम्रो शरीरको टोटल वेटको 7 to 10%सम्म ब्लड हुन्छ। यदि हाम्रो ब्लडको सिमिलारिटिज टेस्ट गर्ने हो भने सिप यानि कि भेडाको रगतसँग धेरै मात्रामा मिल्छ र सबैभन्दा बढी ब्लड भएको जीवको अध्ययन गर्ने हो भने चाहिँ हामी इलिफेन्ट सिललाई पाउँछौँ। फ्याक्ट नम्बर 18। गुगल म्याप्स त तपाईँले पक्कै पनि प्रयोग गर्नुभएको छ, तर त्यहाँ प्रयोग गरिएको भोइस कसको होला कहिले सोच्नु भएको छ? यो भोइस क्यारन जेकब्सनको हो। उनी entertainer, singer, motivational speaker, voice over artist पनि हुन्। फ्याक्ट नम्बर 17। विषालु सर्पले मानिसलाई टोक्यो र समयमा नै उपचार हुन सकेन भने मृत्यु पनि हुन सक्छ भन्ने कुरा हामीलाई थाहा छ, तर सर्पले आफूले आफूलाई टोक्यो भने मर्छ कि मर्दैन होला? वास्तवमा सर्पले आफूले आफूलाई सामान्यतया टोक्दैन, तर यदि टोक्यो भने सर्पको पनि मृत्यु हुन्छ, किनकि सर्पको विष उसको शरीरमा नभएर उसको दाँतमा हुन्छ। फ्याक्ट नम्बर 16। यो ब्रह्माण्डमा भएको सबै प्लानेट यानि कि ग्रहहरूमध्ये पृथ्वी मात्रै एउटा यस्तो ग्रह हो जहाँ हामीले आगो बाल्न सक्छौँ। आगो बाल्नको लागि 16% अक्सिजनको आवश्यकता रहन्छ, जबकि पृथ्वीमा 21% अक्सिजन रहेको छ। फ्याक्ट नम्बर 15। दुबईमा रहेको मिराकल गार्डन दुनियाँको सबैभन्दा बढी फुलहरू भएको गार्डनको रूपमा चिनिन्छ, जहाँ 5 करोडभन्दा बढी फुलहरू रहेका छन् र यसले टोटल 72,000 स्क्वायर मिटर एरिया cover गरेको छ। साथै यो गार्डन मिड नोभेम्बरदेखि मिड मेसम्मको समयमा मात्र खुल्ला हुन्छ। फ्याक्ट नम्बर 14। तपाईँले चिया त पिउने गर्नुहुन्छ र तपाईँले पिउने चियाको 20, 30, 50, 100 रुपियाँसम्म पर्ने गर्छ, तर के तपाईँले सोच्ने गर्नुभएको छ विश्वमा सबैभन्दा महँगो चियाको कति पर्छ होला? यसको जवाफ 1000, 10,000, 1 लाख या 1 करोडसम्म पनि मात्र नभएर चीनले मात्र उत्पादन गर्न सक्ने डाहोङ पाओटीको मूल्य करिब 8 करोड रुपियाँ रहेको छ। फ्याक्ट नम्बर 13। के तपाईँले कहिले सोच्नु भएको छ अहिले यो विश्वमा भएका व्यक्तिहरूमध्ये सबैभन्दा ठुलो मुख भएको व्यक्ति को होला? स्क्रिनमा देखिरहनु भएको व्यक्ति आइज्याक न्युटन हुन्, जसको मुखको ग्याप संसारमा भएका पुरुष व्यक्तिहरूमध्ये सबैभन्दा बढी छ। उनको मुखको ग्याप 10.196 सेन्टिमिटर रहेको छ। यो ग्यापलाई करिब बेसबलको साइजसँग कम्पेयर गर्न सकिन्छ। फ्याक्ट नम्बर 12। ऐना दिनमा एकचोटि त प्राय तपाईँले हेर्नुहुन्छ, तर तपाईँले एउटा कुरा विचार गर्नुभएको छ ऐनाको कलर कस्तो हुन्छ होला? तपाईँको दिमागमा सेतो या सिल्भर कलर आएको हुन सक्छ, तर मिररको वास्तविक कलर भने ग्रिन हुन्छ। फ्याक्ट नम्बर 11। हामी पृथ्वीबाट 3,84,400 किलोमिटर टाढा रहेको मुन यानि कि चन्द्रमालाई देख्न सक्छौँ र हामीमध्ये धेरैलाई चन्द्रमा नजिकबाट हेर्ने इच्छा पनि लागेको हुन सक्छ। वास्तविक चन्द्रमालाई देख्न नसके पनि चन्द्रमा आकारको रिसोर्टलाई भने पृथ्वीमा नै हामीले देख्न सक्नेछौँ। क्यानेडियन आर्किटेक्चरल कम्पनीले डिजाइन गरेको मुन दुबईको आकार चन्द्रमा जस्तै हुनेछ, जसको बजेट $5 बिलियन रहेको छ र जसलाई 2 वर्षभित्र सक्ने प्लान पनि गरिएको छ। दुबईमा पहिले नै विश्वको सबैभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफा $1.5 बिलियन बनिसकेको छ। फ्याक्ट नम्बर 10। चराहरू आकाशमा उड्न सक्छन् भन्ने कुरा सामान्य हो, तर तपाईँले कहिले सोच्नु भएको छ आकाशमा लामो समयसम्म उडिरहन सक्ने चरा कुन होला? वैज्ञानिकले भर्खरै गरेको रिसर्च अनुसार अफ्रिका, साउथर्न युरोप र एसियामा पाइने अल्पाइन स्विफ्ट नाम गरेको चरा लगातार 200 दिनसम्म आकाशमा उडेको रेकर्ड छ। यो चरा रातको समयमा पनि उडिरहने नै गर्छ। फ्याक्ट नम्बर 9। मानिसको स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा एयर पोल्युसन यानि कि वातावरण प्रदूषणलाई चुरोट पिउनुभन्दा पनि बढी हानिकारक मानिएको छ र पछिल्लो समयको आइक्यू एयरको तथ्याङ्कलाई हेर्ने हो भने नेपालको राजधानी काठमाडौँलाई टप 10 मोस्ट पोल्युटेड सिटीको रूपमा लिएको छ र नेपालमा करिब 35,000 भन्दा बढी मानिसको मृत्युको मुख्य कारण एयर पोल्युसन बनिरहेको छ। साथै एभरेज लाइफ एक्सपेक्टेसन यानि कि औसत आयुमा पनि कम हुँदै गइरहेको छ। फ्याक्ट नम्बर 8, हाम्रो पृथ्वीमा रहेका केही यस्ता ठाउँ छन् जुन साँच्चीकै अचम्मको मानिन्छ। यमनको राजधानीमा रहेको यो गाउँमा कहिले पनि पानी पर्दैन, किनकि यो गाउँ बादलभन्दा पनि माथि रहेको छ र मानिसहरू यो ठाउँलाई स्वर्गको अनुभूति गर्छन्। फ्याक्ट नम्बर 7, पासपोर्ट यानि कि राहदानी जसको थ्रुबाट हामी फरेन कन्ट्रीहरूमा जान सक्छौँ। अहिलेको तथ्याङ्कलाई हेर्दाखेरि जापानिज पासपोर्टलाई सबैभन्दा स्ट्रङ पासपोर्टको रूपमा लिइन्छ, जुन पासपोर्टबाट 193 देशमा भिजिट गर्न सकिन्छ र अफगानिस्तानको पासपोर्टलाई सबैभन्दा विक पासपोर्ट मानिन्छ। यहाँको पासपोर्टबाट 23वटा देशमा मात्र भिजिट गर्न सकिन्छ। साथै नेपालको पासपोर्टलाई पनि एकदमै विक पासपोर्टको रूपमा लिइन्छ। अफगानिस्तानको पासपोर्ट 109औं स्थानमा पर्छ भने नेपालको पासपोर्ट 101औं स्थानमा पर्छ। फ्याक्ट नम्बर 6, जापान टेक्नोलोजीमा एकदमै अगाडि भएको एसियन कन्ट्री हो, जहाँ समयको भ्यालु एकदमै धेरै गरिन्छ। जापानको मुभी थिएटरको टोयलेटमा पनि स्क्रिन लगाएको हुन्छ ताकि दर्शकले एक सेकेन्डको लागि पनि मुभी छुटाउनु नपरोस् भनेर। फ्याक्ट नम्बर 5, ह्युमन साइकोलोजी अनुसार हामीले दिनमा लिने डिसिजनभन्दा रातमा लिने डिसिजनमा बढी प्रभावकारी पाइएको छ, किनकि दिनमा भन्दा हाम्रो दिमाग रातमा बढी शान्त हुने गर्छ। फ्याक्ट नम्बर 4, ब्राह्मणले लसुन प्याज खान हुँदैन भनेको त सुन्नुभएको होला। अझ व्रतको बेलामा त खानै हुँदैन भनिन्छ। केही मानिस धार्मिक मान्यताका कारण लसुन र प्याज खाँदैनन्। विशेष गरी ब्राह्मणहरू लसुन प्याज खाँदैनन्। यसरी नखानुका वैज्ञानिक र धार्मिक कारणहरू छन्। आयुर्वेदका अनुसार खाद्य पदार्थलाई तीनवटा श्रेणीमा बाँडिएको छ, सात्विक, राजसिक र तामसिक। सात्विक भोजनले शान्ति, संयम, पवित्रता र मनमा शान्ति दिलाउँछ भने राजसिक खाद्य पदार्थले मोह तथा खुसीको भाव दिन्छ। त्यस्तै तामसिक भोजनले क्रोध, अहंकार र विनाश जस्ता भाव पैदा गर्छ। प्याज र लसुनलाई राजसिक र तामसिक पदार्थ भनेर भनिएको छ। यसको अर्थ यिनले अज्ञानता र क्रोध बढाउँछन्। मासु, लसुन र प्याजको अधिक सेवनले व्यवहारमा परिवर्तन ल्याउँछ। यसले काम उत्तेजना बढाउँछ। ब्राह्मणले पवित्रता राख्न जरुरी हुन्छ, किनकि उनीहरू देवताको पूजा गर्छन् र प्राकृतिक रूपमा शुद्ध हुनुपर्छ भनिन्छ। सनातन शास्त्रहरूले प्याज र लसुन जस्ता खाद्य पदार्थले भावनामध्ये सबभन्दा खराब भावना पैदा गर्दछन्। उत्तेजना र अज्ञानतालाई वृद्धि गर्ने यस्ता खानेकुराले आध्यात्मिक मार्गमा हिँड्न दिँदैनन् र व्यक्तिको चेतनामा नकारात्मक प्रभाव पार्छन् भनिएको छ। ध्यान र भक्तिमा लाग्ने व्यक्तिले लसुन प्याज खानु हुँदैन पनि भनिन्छ। काँचो लसुनमा बोटुलिजम ब्याक्टेरिया हुनाले स्वास्थ्यलाई हानि पुर्याउँछ। प्राचीन रोमनमा कवि होरेसले लसुनलाई विषभन्दा खराब भनेका छन्। हुन त लसुन प्याजले स्वास्थ्य बढाउँछ र यी प्राकृतिक एन्टिबायोटिक हुन् भन्ने पनि मान्यता छ। तर अध्यात्ममा लागेकाहरूले लसुन र प्याज त्याग्ने सल्लाह दिन्छन्, किनकि यिनले केन्द्रीय स्नायु प्रणालीलाई उत्तेजित गर्छन्। आयुर्वेदले पनि यौन शक्तिमा वृद्धिका लागि लसुन प्याज खान सिफारिस गरेको छ। त्यसैले अध्यात्ममा लागेका ब्राह्मणले लसुन र प्याज खानु उचित हुँदैन भनेर भनिएको छ। फ्याक्ट नम्बर 3, जब तपाईँले केही नयाँ कुरा सिक्दै जानुहुन्छ त्यसरी नै तपाईँको ब्रेनको स्ट्रक्चर नै चेन्ज हुन्छ। तसर्थ हामीले सधैँ केही न केही नयाँ कुरा सिक्न आवश्यक छ। फ्याक्ट नम्बर 2, भारतमा रहेको ताजमहललाई संसारका 7 आश्चर्यमध्ये एक मानिन्छ, जहाँको 7.4 किलोमिटर एरियामा नो फ्लाइ जोन लागू गरिएको छ ताकि कुनै पनि दुर्घटना भएर या अन्य कारणले ताजमहलमा क्षति नपुगोस्। फ्याक्ट नम्बर 1 भन्दा अगाडि हामी एउटा प्रश्न गर्छौँ। प्रश्न रहेको छ, विश्वकप 2022मा गोल्डन बुट जित्ने खेलाडीको नाम के हो? यसको जवाब यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। फ्याक्ट नम्बर 1, आजबाट 2023 को सुरुवात भएको छ। सर्वप्रथम त सबैलाई नयाँ वर्षको शुभकामना सहित हामी 2022लाई केही संस्मरण गर्न चाहन्छौँ। अङ्ग्रेजी वर्ष सन् 2022 शनिबारबाट बिदा भएर नयाँ वर्ष 2023 सुरु भएको छ। यस वर्ष विश्व राजनीतिमा महत्त्वपूर्ण घटनाहरू भएका छन्। विश्वकप फुटबलको उपाधि 26 वर्षपछि अर्जेन्टिनाले जित्यो। युक्रेन रसिया युद्ध, इरान आन्दोलन, चीन ताइवान तनाव, महान फुटबलर पेले र बेलायती महारानी एलिजाबेथको निधन लगायतका घटना भए। यस्तै सन् 2022लाई कोभिड महामारीबाट मुक्त वर्षको रूपमा हेरे पनि यस वर्षको अन्त्यतिर चीनमा पुनः कोरोना सङ्कट देखा परेको छ। यता वर्ष 2022 नेपालको राजनीतिक क्षेत्रका लागि निकै महत्त्वपूर्ण रह्यो। यो वर्ष तीनवटै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। निर्वाचनमा नयाँ दलहरूको उदयदेखि मतदाताले मतदान मार्फत आफ्ना रोजाइका जनप्रतिनिधि छनौट गरे। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भए लगतै नयाँ सरकार बन्यो, नयाँ गठबन्धन बन्यो। पहिलेको सत्ता गठबन्धनमा एकाएक फेरबदल भयो। यस्तै यस्तै वर्ष संस्कृतिविद सत्यमोहन जोशीको निधन भयो। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा अल पोसिबल टिमको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद। यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला। हामी यस्तै भिडियोको साथमा अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।